ल, मेरो छोराछोरीहरूले चिकन बिरयानी खाने हो आज। ल, अब मेरो छोराछोरी अनि आज माथि खेतीमा एलटमेन्टमा मेरो नम्बरी दाजु, नम्बरनी साथी आउँदै हुनुहुन्छ। अनि चिकन बिरयानी पकाएर माथि खेतीमा खाजा खानु पर्यो भनेर यहाँ बनाउनु लागेको। खेतीमा चाहिँ रायोको सब्जी अनि तोरीको सब्जी, मेथीको सब्जी, चङ्सुर, दुनियाँ सब्जीको अहिले मङ्सिर लागेको छ, त्यही भएर यसो गुहार मागेको साथीहरूसँग खानु भनेर, खेतीमै सब्जी लिनु आउनुहोस् है भनेर मेरो नम्बरनी साथीलाई भनेको। दाजुसँग गाडीमा आउनुहुन्छ होला। ल, म त पाक्ने बेलामा यसरी कैँचीले मसिनो काट्छु। सङ्बेकेल बेला एमरी कैँचीले चुपचुप्पा खोक्तुङबा। ल, आल्लो चाहिँ बटर थेक्तुङबा, बटर नभए घिउ थेक्न सक्नु। अहिले चाहिँ बटर हालेको, घिउ चाहिँ सकेको छ, त्यही भएर बटर हालेको। घिउ लाउँदा नि हुन्छ, बटर लाउँदा नि हुन्छ। अब चाहिँ यो कागती पनि काटेर लाउने हो। एकेसुपेनङ थेक्तुङबा। कागतीलाई केसुप्पा सिङ्से भन्छ लिम्बू भाषाबाट। अनि अमिलोलाई केसुप्पा भन्छ। नेपालीमा अमिलो भन्छौँ भने इङ्ग्लिसमा सावर भन्दो रहेछ। ल, म चाहिँ यसरी बोक्रैसित राम्रो धोएर मसिनो काटेर हाल्छु। यो बास्ना पनि आउँछ अनि हाम्रो आन्द्राभुँडीमा अब सफा पनि गर्छ, गनाउनेहरू पनि जान्छ अरे भन्छ। सक्मा नाम केसुबेनाङ पेक्लो मेलो सास गनाउने पनि जान्छ अरे, विशेष यो कागतीको बोक्रोले भन्छ। अनि यो अमिलोले चाहिँ के अरे, चामल चाहिँ टुक्रिनु दिँदैन। ल, अब चाहिँ यतिको भएपछि चाहिँ चामल लाउने हो। ल, यसरी घिउ नभए बटर लगायो भने यस्तो मिठो हुन्छ। यहाँ मैले नुन अघि हालेको छु। ल, चामल चाहिँ मैले अघि बिहानै भिजाएर राखेको, राम्रो धोएको हो छ सात चोटि। ल, यसरी लगाएर राम्रो चलाउनुपर्छ। अनि यसरी राम्रो चलाएपछि चामल लगायो भने चामल टुक्रिँदैन। अब चाहिँ ल्वाङ सुकमेल पिसेको, रोजमेरी, सिनेमन अनि यो तेजपत्ता, बे लिफ पनि भन्छ, यिनीहरू लाउने हो। मिठो बास्ना आउँछ यस्तो लगायो भने। ल, अहिले चाहिँ मजाले चलाएको हो। नुरिक खन्चुङबा, नुरिक खन्दुङबा, राम्रो मिसाएको। अब चाहिँ चामल लाउने हो। ल, यसरी चामल लगाएपछि यसरी तातो पानी लाउनुपर्छ, निकै धेरै लाउनुपर्छ। अब चाहिँ यस्तो खालको पन्यु, पेक्चुला भन्छ, पेक्चुला, यसलाई राम्रो मिसाउनुपर्छ अनि छोप्नुपर्छ। पानी चाहिँ ठिक्क यसरी राख्नुपर्छ। अब चाहिँ नरिवलको पाउडर लाउने, धुलो। ल, यसरी लगाएर, छ्याप्पै लगाएर छोप्ने हो। ल, अहिले चाहिँ सेतो तिल पनि लगाएको अलिकति, यसले यस्तो मिठो बनाउँछ। यहाँ चाहिँ अब खास काजु बदामहरू ओखर लगाउँदा पनि हुन्छ, तर कतिले त खाँदैन, एलर्जी हुन्छ भनेर नलगाएको। ल, यसरी छोपेर राख्ने हो। सानो ग्यास बनाउनुपर्छ। चुक्का मिचोकमाङ तेप्मा युङ्नपुङ। ल, अब चाहिँ चिकन बिरयानी पाकेको हो। हल्लो चाहिँ वासानु तोकेन सङेबा। ल, अहिले चाहिँ कस्तो मिठो मगमग मग बास्ना आउने भएको छ। कुनाम केनुबा तोक सङेयुङ, तोक सुम्बाक एकैचोटि थिक्लेङले एमरी थोकमाले सुम्बाक तोक सजिलो पोङ। यसरी एकैचोटि चिकन, कुखुराको मासु यसरी लगाएर पकायो भने फल्टै तरकारी पनि पकाउनु परेन, सजिलो हुन्छ। वरपर बोक्दा जाँदा चाहिँ यसरी नै पकाएर खायो भने एकैचोटि सबै मिक्स भएको, मिसाएको एकदम राम्रो हुने रहेछ, छिटो पनि मिठो पनि हुने रहेछ। ल है हजुर चाहिँ तपाईँहरूलाई नि मन परेमा यसरी पकाएर खानु होला, यस्तो मिठो हुन्छ। पछि नानीहरूलाई पनि सिकोस् भनेर मैले भिडियो बनाएको। ना ओङे वाहार्याङ मेहुसिङ लभाङ एम्बर भिडियो चोङबा। ल, हेर्नुहोस् हजुर चाहिँ, खाउँ खाउँ लाग्ने पाकेको छ। अब चाहिँ थर्मसमा लाउने, थर्मसमा लगाएर लाने। Allo yetle yen 5086 तङ्बे नेपाली 2082 साल जेठ ऐन आज 2 गते होला। अनि यताको चाहिँ अहिले अप्रिल 2026 हो। ल है हजुर चाहिँ तपाईँहरूलाई पनि मन परेमा यस्तो बनाएर खानु होला। हवस् त, धन्यवाद। Nugenlo, thank you for watching.